अब मेरो त फिक्स भिजा लाग्छ होला भनेर यहाँ भएको तरुनी पनि छोड्दै यार।
अनि फिक्स भिजा लाग्छ भनेपछि चाहिँ तरुनी नै छोडिदिनु पर्छ त।
तपाईँको पनि भिजा लागेपछि छोराले तपाईँलाई छोडिदिएको होइन र बुवा? बुवा मलाई त आज है एकदम डाक्को छोडेर रुन मन छ बुवा, भित्तो चिथोर्दै गुवा रुन मन छ बुवा मलाई त।
त्यहाँ सोफा परतिर गिलास छ।
लौ लौ लौ, हेर्नु न, हेर्नु त, लौ हेर्नु न, माइती घरबाट गाडी बानेश्वर कटिसक्यो, यो मुला अझै अझै नाचिरहेको छ। ए बाबु, स्पिकर बोकेको गाडी गइसक्यो बानेश्वर कटेर।
हाम्रो देशमा त बाउहरूले छोरालाई घर बोलाउन पनि भगवान्कैमा भेट्न जानुपर्ने भयो है। चेस बुवा।
पाउँदैन मूल्य भाग्य आफ्नो धिकारी रहन्छ, पेट भर्न अरूको भकारी आफ्नो निखारी रहन्छ। जबसम्म पसिनाको राजनीति हुन्छ यो देशमा, तबसम्म बिचौलिया साहु अनि किसान सधैँ भिखारी रहन्छ।
वाह बाबु वाह वाह वाह।
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै। नमस्कार, म हाननीय स्यालबहादुर डाँका। पाप पनि यति गरिएछ कि दिदी बहिनीले रक्षाबन्धन बाँधिँदा पनि मर्नु पर्यो।
हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान के। फलानाको बच्चाले एसईमा ए प्लस ल्यायो, तैँले त त्यही आलु ल्याउने त होला नि। एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु, फलानाको बाले काठमाडौँमा 4 तल्ले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ।
अब बुढीले तरकारी काट भनेको अर्काको स्वास्नीको कुरा काटेर बसिया छ, अनि आफै काट्नु परेन।
मेरो बुढीको बेहोरा जस्तो रहेछ नि।
अनि यो झोला बोकेर कता?
विदेशबाट आएको।
कबाडी उठाउन आएको?
होइन भने विदेशबाट आएको।
ए अस्ति प्लेन चढेर अमेरिकाबाट बोरा बोकेर मान्छे आयो भन्छ, यही पो रहेछ क्यारे।
होइन भने।
हेलो नमस्कार लसो, होइन यहाँ कथा भेट्यो, विदेशको कथा भेट्यो घर। हजुर मुख नछाड्नु न। ए असरी
के भयो?
हेर्ने कथाको विद्यालय गरेको माछकिरातको विद्यालय गरेछ, फर्काएर फोन राख्यो।
त एउटा विद्यार्थीलाई मैले 8 कक्षामा 12 वर्ष पढाएँ, 12 वर्ष। ए बाबु, तँलाई 12 वर्ष 8 कक्षामा फेल हुन लाज लाग्दैन भनेको भावी प्रधानमन्त्री मै हो सर भन्छ।
के बताइदिनुहोस् त।
अब जुत्तै त दिनु पर्ने हो, नापै ढाडा छ, मेरो त ढाडा नाप छ क्या। यो भाइ हामीसँगै जेलमा थियो क्या, यसको त देखाउनै नमिल्ने ठाउँमा छ हौ।
छ नि, तपाईँले भनेपछि पुलिसले ढाडै ढाडमा मजाले हान्यो यति राम्रो मान्छेलाई ढाडै ढाडमा पुलिसले हान्न हुने थिएन, मुखकै मुखमा बजाउनु पर्थ्यो।
दियो।
ल अब परिचय त हजुरले दिनुभयो, मेरो परिचय चाहिँ डाक्टर जोगिन्दर एमएस।
एमएस?
एमएस।
कहाँ पढे?
मैले इन्डियाको जवाहरलाल भारु विश्वविद्यालयबाट डाक्टरी गरेको।
जवाहरलाल भारु होइन, जवाहरलाल नेहरू होला क्या?
नेपालमा भए पो नेहरू यार, भारतमा भएपछि भारु भएन यार। कुरा गर्नुहुन्छ यार।
अनि यो एमबिबिएस त थाहा थियो मलाई, एमएस को अर्थ के?
एमएस भनेको महिला स्पेसलिस्ट हजुर।
ए त्यही भएर महिला स्पेसलिस्ट भएर आएर यो डङडङ्ग लडे।
होइन, त्यो त हजुर म बाध्यता भएर लडेछु हजुर।
कस्तो बाध्यता?
अब डाक्टर मान्छे हजुर भन्न हुँदैन, दीर्घ रोगी छु हजुर म।
के भएको छ?
3 वर्ष भयो यो तुरतुरे रोग लाग्यो हजुर।
पाउँछस्, दुःख के हो? हजुर सर, यसले जोक भन्यो अनि हाँसेको, जोक सुनेर हाँस्ने हो। अनि के जोक सुनेर मौन धारण गर्ने हो? सबै मान्छे तपाईँहरू जत्तिकै ज्ञानी त हुँदैन। बच्चैदेखि हेर्नु न, हामीलाई त्यही सिकाएको हुन्छ नि, छोरी मान्छेले हाँस्नु हुँदैन, हाँस्यो कि नास्यो।
अनि देउताहरू त्यो सिरियलहरू हेर्दाखेरि कहिल्यै देउता हाँसेको देख्नु भएको छ? छैन। राक्षस देखिने बित्तिकै सुरुमा इन्ट्रीमै हे दुर्गे, हाँसो कि राक्षस?
आजको कविता सुरु गरौँ। गोबर पुराण। दशकौंदेखि हामीले तिनीहरूको बाटो हेऱ्यौँ, दशकौंदेखि हामीले तिनीहरूको बाटो हेऱ्यौँ, फेर्लान् कि देशको मुहार भनेर, हेर्लान् कि हाम्रो पनि अनुहार भनेर। फेरेनन् देश, फेरेनन् देश, बरु आफ्नै 17 पुस्ताको जिन्दगी फेरे। फिरेनन् हामीतिर, बरु दलाल र तस्करहरूको पाउमा गिरे। मान्छे होइन, मान्छे होइन, यिनीहरू त गोबरका थास रहेछन्, गोबरका शालिग गोबरकै रास रहेछन्। स्पष्टीकरण, गोबर भन्नाले मान्छेको गोबर सम्झिन पाइने छैन। गोबरका शालिगहरू सिंहदरबारको आँगनमै गोबर गर्दैछन्, पालै पालो गोबरले नै भुँडी भर्दैछन्। सरकार, अदालत र मन्त्रालयमा गोबर, संसद, कार्यालय र देवालयमा गोबर, आँगन, सिकुवा र पिँढीमा गोबर, बारदली, बुइगल र सिँढीमा गोबर, खोपडीभित्र गोबर बसेको छ, निधारले गोबरकै टिको घसेको छ, आँखा गोबरले टालिएको छ, कान र नाकमा पनि गोबर नै हालिएको छ। गोबरहरू गाडी चढेर झन्डा हल्लाउँदै सभामा आउँछन्, प्रमुख अतिथि बनेर सोफामा खुट्टा हल्लाउँछन्। गोबरहरू गाडी चढेर झन्डा हल्लाउँदै सभामा आउँछन्, प्रमुख अतिथि बनेर सोफामा खुट्टा हल्लाउँछन्। गोबरहरू टाउकै छोपिने गरी मालामा छिर्छन्, नाकको टुटी नै टालिने गरी खादा भिर्छन्। गोबरहरू पिर्कामाथि थुप्रिएर सलामी खान्छन्, आफ्नै सिद्धान्त र आचरणको मलामी जान्छन्। कुनै खैराते गोबर, कुनै काला गोबर, कुनै खैराते गोबर, कुनै काला गोबर, कुनै सुकेका गोबर, कुनै आला गोबर। झट्ट हेर्दा गोबरहरूको रङ्ग फरक तर गन्ध उस्तै छ, जात फरक तर कुहिने ढङ्ग उस्तै छ। लौ भन्नुहोस्, लौ भन्नुहोस्, गोबरहरूका गोबर गणेश मतदाता, यिनीहरूबाट आशा गर्ने अझै कुनै ठाउँ छ? गोबरहरूलाई गुइठा बनाएर 3 घाम सुकाएर आगो ताप्ने दिन चाहिँ कहिले आउँछ?
अब यो भरे भोलि भएको छ है। हस्पिटलमा त्यो सुत्केरी खर्च बेहोर्ने जिम्मा तेरो, बुढी रुङ्ने जिम्मा मेरो है बेबी। अनि घरमा भाले किनेर ल्याउने काम तेरो, पकाएर खुवाउने काम मेरो है बेबी।
एक्लै भाले टाउको खान्छु भनेर होला।
ल दुईटा खुट्टा पनि तँलाई भयो। अनि घरमा छोराछोरीको गु थाङ्ना धुने काम तेरो, तेल लाउने, सब्जी नेपालको डाइपर लाउने, प्याड लाउने काम मेरो है।
सांस्कृतिक संस्थानले आफूलाई निकै रचनात्मक ढङ्गले अगाडि बढाएको छ। म त्यसका लागि यसको सर्वत्र प्रशंसा गरिरहेको छु। यसकारण गरिरहेको छु कि सांस्कृतिक संस्थानको प्रयत्नलाई अरू निकायहरूले पनि सिको गरून् र आफ्नो आफ्नो निकायलाई अझ उचाइमा पुर्याउने कुरामा दत्तचित्त भएर लागुन् भन्ने मेरो अपेक्षा छ। हामी राजनीतिक स्थिरताको कुरा गर्छौँ, यसका लागि निरन्तर प्रयत्नशील हुनुपर्छ नै। दुई ठुला दलहरू एक ठाउँमा उभिएर सरकार गठन गर्नुको उद्देश्य नै राजनीतिक स्थिरता थियो। राजनीतिक स्थिरता कथम अदल बदल हुने हो भने पनि संस्थाहरूले गर्ने कामको सत्कर्मको स्थिरता, आफ्नो आफ्नो भूमिका र कार्यभारको स्थिरता यो कम्तीमा भइरहनुपर्छ भन्ने मान्यता हामीले स्थापित गर्न खोजेका छौँ।
निर्माणतर्फको यात्रा अनि हिम्मत हारेको त्यो कमजोर आत्मविश्वासबाट दरिलो राष्ट्रिय आत्मविश्वासतर्फको यात्रा।
यसलाई आयोजना गर्न गइरहेका छौँ। गत साल मलाई आजको दिन जस्तै लाग्छ, तर एक वर्ष बितिसकेछ।
आर्थिक वर्ष 81-82 देखि हामीले सुरुवात गऱ्यौँ। त्यो सुरुवाती चरणमा यो गाई जात्रा महोत्सवको थालनी गर्दाखेरि मलाई लाग्छ हाम्रो अभिभावक माननीय मन्त्रीज्यूको भर्खर चाहिँ हाम्रो मन्त्रालयको अभिभावकत्व ग्रहण गर्नुभएको थियो र उहाँबाट नै हामीले थालनी गरिएको यो गाई जात्रा महोत्सव अघि पनि हाम्रो उद्घोषक कुशल एउटा बहुमुखी प्रतिभाको धनी राजा राजेन्द्र पोखरेलज्यूले भनिसक्नु भएको छ। यो निकै अलिकति चुनौतीपूर्ण कार्यक्रम पनि हो। यसर्थ माननीय मन्त्रीज्यूले जुन खालको अभिभावकत्व ग्रहण गरेर गर्नुहोस् भनेर प्रेरणा प्रदान गर्नुभयो, त्यहाँबाट थालनी भएको एउटा यो कार्यक्रम स्वरूप आज एक वर्ष पुगेछ। त्यही पेरिफेरीमा आज फेरि हामी उभिएका छौँ। वास्तवमा हामी संस्कृति सम्बन्धीको निकाय, नेपाल सरकारको ज्येष्ठ निकायको हिसाबले संस्कृतिलाई सही ढङ्गले समाजमा सम्प्रेषण गर्नको लागि हामीले अभिभारा बोक्नुपर्ने हुन्छ।
ल लौ लौ लौ, हेर्नु न, हेर्नु त, लौ हेर्नु न, माइती घरबाट गाडी बानेश्वर कटिसक्यो, यो मुला अझै अझै नाचिरहेको छ। ए बाबु, स्पिकर बोकेको गाडी गइसक्यो बानेश्वर कटेर।
हाम्रो देशमा त बाउहरूले छोरालाई घर बोलाउन पनि भगवान्कैमा भेट्न जानुपर्ने भयो है। चेस बुवा।
पाउँदैन मूल्य भाग्य आफ्नो धिकारी रहन्छ, पेट भर्न अरूको भकारी आफ्नो निखारी रहन्छ। जबसम्म पसिनाको राजनीति हुन्छ यो देशमा, तबसम्म बिचौलिया साहु अनि किसान सधैँ भिखारी रहन्छ।
वाह बाबु वाह वाह वाह।
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै। नमस्कार, म हाननीय स्यालबहादुर डाँका। पाप पनि यति गरिएछ कि दिदी बहिनीले रक्षाबन्धन बाँधिँदा पनि मर्नु पर्यो।
हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान के। फलानाको बच्चाले एसईमा ए प्लस ल्यायो, तैँले त त्यही आलु ल्याउने त होला नि। एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु। फलानाको बाले काठमाडौँमा 4 तल्ले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ।
अब बुढीले तरकारी काट भनेको अर्काको स्वास्नीको कुरा काटेर बसिया छ, अनि आफै काट्नु परेन।
मेरो बुढीको बेहोरा जस्तो रहेछ नि।
अनि यो झोला बोकेर कता?
विदेशबाट आएको।
कबाडी उठाउन आएको
होइन भने विदेशबाट आएको।
ए अस्ति प्लेन चढेर अमेरिकाबाट बोरा बोकेर मान्छे आयो भन्छ, यही पो रहेछ क्यारे।
होइन भने।
हेलो नमस्कार लसो, होइन यहाँ कथा भेट्यो, विदेशको कथा भेट्यो घर। हजुर मुख नछाड्नु न। ए हस् सरी।
के भयो?
हेर्ने कथाको विद्यालय गरेको माछकिरातको विद्यालय गरेछ, फर्काएर फोन राख्यो।
त एउटा विद्यार्थीलाई मैले 8 कक्षामा 12 वर्ष पढाएँ, 12 वर्ष। ए बाबु, तँलाई 12 वर्ष 8 कक्षामा फेल हुन लाज लाग्दैन भनेको भावी प्रधानमन्त्री मै हो सर भन्छ।
के बताइदिनुहोस् त।
अब जुत्तै त दिनु पर्ने हो, नापै ढाडा छ। मेरो त ढाडा नाप्छ क्या। यो भाइ हामीसँगै जेलमा थियो क्या, यसको त देखाउनै नमिल्ने ठाउँमा छ हौ।
छ नि, तपाईँले भनेपछि पुलिसले ढाडै ढाडमा मजाले हान्यो यति राम्रो मान्छेलाई ढाडै ढाडमा पुलिसले हान्न हुने थिएन, मुखै मुखमा बजाउनु पर्थ्यो।
दियो।
ल अब परिचय त हजुरले दिनुभयो, मेरो परिचय चाहिँ डाक्टर जोगिन्दर एमएस।
एमएस?
एमएस।
कहाँ पढेको?
मैले इन्डियाको जवाहरलाल भारु विश्वविद्यालयबाट डाक्टरी गरेको।
जवाहरलाल भारु होइन, जवाहरलाल नेहरू होला क्या?
नेपालमा भए पो नेहरू यार, भारतमा भएपछि भारु भएन यार। कुरा गर्नुहुन्छ यार।
अनि यो एमबिबिएस त थाहा थियो मलाई, एमएस को अर्थ के?
एमएस भनेको महिला स्पेसलिस्ट हजुर।
ए त्यही भएर महिला स्पेसलिस्ट भएर आएर यहाँ डङडङ्ग लडे।
होइन, त्यो त हजुर म बाध्यता भएर लडेछु हजुर।
कस्तो बाध्यता?
अब डाक्टर मान्छे हजुर भन्न हुँदैन, दीर्घ रोगी छु हजुर म।
के भएको छ?
3 वर्ष भयो यो तुरतुरे
पाउँछस्, दुःख के हो? हजुर सर, यसले जोक भन्यो अनि हाँसेको, जोक सुनेर हाँस्ने हो। अनि के जोक सुनेर मौन धारण गर्ने हो? सबै मान्छे तपाईँहरू जत्तिकै ज्ञानी त हुँदैन। बच्चैदेखि हेर्नु न, हामीलाई त्यही सिकाएको हुन्छ नि, छोरी मान्छेले हाँस्नु हुँदैन, हाँस्यो कि नास्यो। अनि देउताहरू त्यो सिरियलहरू हेर्दाखेरि कहिल्यै देउता हाँसेको देख्नु भएको छ? छ? छैन। राक्षस देखिने बित्तिकै सुरुमा इन्ट्रीमै हे दुर्गे, हाँस्यो कि राक्षस?
आजको कविता सुरु गरौँ। गोबर पुराण। दशकौंदेखि हामीले तिनीहरूको बाटो हेऱ्यौँ, दशकौंदेखि हामीले तिनीहरूको बाटो हेऱ्यौँ, फेर्लान् कि देशको मुहार भनेर, हेर्लान् कि हाम्रो पनि अनुहार भनेर। फेरेनन् देश, फेरेनन् देश, बरु आफ्नै 17 पुस्ताको जिन्दगी फेरे। फिरेनन् हामीतिर, बरु दलाल र तस्करहरूको पाउमा गिरे। मान्छे होइन, मान्छे होइन, यिनीहरू त गोबरका थास रहेछन्, गोबरका शालिक गोबरकै रास रहेछन्। स्पष्टीकरण, गोबर भन्नाले मान्छेको गोबर सम्झिन पाइने छैन। गोबरका शालिकहरू सिंहदरबारको आँगनमै गोबर गर्दैछन्, पालै पालो गोबरले नै भुँडी भर्दैछन्। सरकार, अदालत र मन्त्रालयमा गोबर, संसद, कार्यालय र देवालयमा गोबर, आँगन, सिकुवा र पिँढीमा गोबर, बारदली, बुइगल र सिँढीमा गोबर, खोपडीभित्र गोबर बसेको छ, निधारले गोबरकै टिको घसेको छ, आँखा गोबरले टालिएको छ, कान र नाकमा पनि गोबर नै हालिएको छ। गोबरहरू गाडी चढेर झन्डा हल्लाउँदै सभामा आउँछन्, प्रमुख अतिथि बनेर सोफामा खुट्टा हल्लाउँछन्। गोबरहरू गाडी चढेर झन्डा हल्लाउँदै सभामा आउँछन्, प्रमुख अतिथि बनेर सोफामा खुट्टा हल्लाउँछन्। गोबरहरू टाउकै छोपिने गरी मालामा छिर्छन्, नाकको टुटी नै टालिने गरी खादा भिर्छन्। गोबरहरू पिर्कामाथि थुप्रिएर सलामी खान्छन्, आफ्नै सिद्धान्त र आचरणको मलामी जान्छन्। कुनै खैराते गोबर, कुनै काला गोबर, कुनै खैराते गोबर, कुनै काला गोबर, कुनै सुकेका गोबर, कुनै आला गोबर। झट्ट हेर्दा गोबरहरूको रङ्ग फरक तर गन्ध उस्तै छ, जात फरक तर कुहिने ढङ्ग उस्तै छ। लौ भन्नुहोस्, लौ भन्नुहोस्, गोबरहरूका गोबर गणेश मतदाता, यिनीहरूबाट आशा गर्ने अझै कुनै ठाउँ छ? गोबरहरूलाई गुइठा बनाएर 3 घाम सुकाएर आगो ताप्ने दिन चाहिँ कहिले आउँछ?
अब यो भरे भोलि भएको छ है। हस्पिटलमा त्यो सुत्केरी खर्च बेहोर्ने जिम्मा तेरो, बुढी रुङ्ने जिम्मा मेरो है बेबी। अनि घरमा भाले किनेर ल्याउने काम तेरो, पकाएर खुवाउने काम मेरो है बेबी।
एक्लै भाले टाउको खान्छु भनेर होला।
ल दुईटा खुट्टा पनि तलै भयो। अनि घरमा छोराछोरीको गु थाङ्ना धुने काम तेरो, तेल लाउने, सब्जी नेपालको डाइपर लाउने, प्याड लाउने काम मेरो है।
सांस्कृतिक संस्थानले आफूलाई निकै रचनात्मक ढङ्गले अगाडि बढाएको छ। म त्यसका लागि यसको सर्वत्र प्रशंसा गरिरहेको छु। यसकारण गरिरहेको छु कि सांस्कृतिक संस्थानको प्रयत्नलाई अरू निकायहरूले पनि सिको गरून् र आफ्नो आफ्नो निकायलाई अझ उचाइमा पुर्याउने कुरामा दत्तचित्त भएर लागुन् भन्ने मेरो अपेक्षा छ। हामी राजनीतिक स्थिरताको कुरा गर्छौँ, यसका लागि निरन्तर प्रयत्नशील हुनुपर्छ नै। दुई ठुला दलहरू एक ठाउँमा उभिएर सरकार गठन गर्नुको उद्देश्य नै राजनीतिक स्थिरता थियो। राजनीतिक स्थिरता कथम अदल बदल हुने हो भने पनि संस्थाहरूले गर्ने कामको सत्कर्मको स्थिरता, आफ्नो आफ्नो भूमिका र कार्यभारको स्थिरता यो कम्तीमा भइरहनुपर्छ भन्ने मान्यता हामीले स्थापित गर्न खोजेका छौँ।
यात्रा अनि हिम्मत हारेको त्यो कमजोर आत्मविश्वासबाट दरिलो राष्ट्रिय आत्मविश्वासतर्फको यात्रा।
यसलाई आयोजना गर्न गइरहेका छौँ। गत साल मलाई आजको दिन जस्तै लाग्छ, तर एक वर्ष बितिसकेछ। आर्थिक वर्ष 81-82 देखि हामीले सुरुवात गऱ्यौँ। त्यो सुरुवाती चरणमा यो गाई जात्रा महोत्सवको थालनी गर्दाखेरि मलाई लाग्छ हाम्रो अभिभावक माननीय मन्त्रीज्यूको भर्खर चाहिँ हाम्रो मन्त्रालयको अभिभावकत्व ग्रहण गर्नुभएको थियो र उहाँबाट नै हामीले थालनी गरिएको यो गाई जात्रा महोत्सव अघि पनि हाम्रो उद्घोषक कुशल एउटा बहुमुखी प्रतिभाको धनी राजा राजेन्द्र पोखरेलज्यूले भनिसक्नु भएको छ। यो निकै अलिकति चुनौतीपूर्ण कार्यक्रम पनि हो। यसर्थ माननीय मन्त्रीज्यूले जुन खालको अभिभावकत्व ग्रहण गरेर गर्नुहोस् भनेर प्रेरणा प्रदान गर्नुभयो, त्यहाँबाट थालनी भएको एउटा यो कार्यक्रम स्वरूप आज एक वर्ष पुगेछ। त्यही पेरिफेरीमा आज फेरि हामी उभिएका छौँ। वास्तवमा हामी संस्कृति सम्बन्धीको निकाय, नेपाल सरकारको ज्येष्ठ निकायको हिसाबले संस्कृतिलाई सही ढङ्गले समाजमा सम्प्रेषण गर्नको लागि हामीले अभिभारा बोक्नुपर्ने हुन्छ।